नेपालमा कम्पनी खोल्ने सोच बनाउँदै हुनुहुन्छ? आज हामी यही विषयमा अलिकति गहिरिएर कुरा गरौँ है। कम्पनी ऐन 2063 ले के भन्छ, दर्ता कसरी गर्ने, के के चाहिन्छ, यिनै कुराहरूमा हामीसँग भएका स्रोत सामग्रीलाई हेरेर यसलाई सरल बनाउने कोसिस गर्नेछौँ। ल, सुरु गरौँ। कम्पनी खोल्नलाई कतिजना मान्छे चाहिने रहेछ त?
सामान्यतया कस्तो हुन्छ भने प्राइभेट कम्पनी हो भने कम्तीमा पनि दुईजना, अनि पब्लिक कम्पनीको लागि चाहिँ सातजना चाहिन्छ कम्तीमा।
सातजना?
हजुर।
तर एउटा रोचक कुरा के छ भने ऐनले एकल व्यक्तिको कम्पनी, मतलब वान पर्सन कम्पनी पनि खोल्न दिन्छ।
ए, एक्लैले पनि खोल्न मिल्ने?
हो, मिल्छ। अनि यो सबै दर्ताको काम चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालय, छोटकरीमा OCR भन्छौँ नि, हो, त्यहीँबाट हुन्छ।
अच्छा। त्यसो भए दर्ता गर्न जाँदाखेरि मुख्य चाहिने कागजातहरू चाहिँ के के हुन् त?
अब सबैभन्दा महत्त्वपूर्ण त दुईवटा चिज छन्। प्रबन्ध पत्र, जसलाई MOA भनिन्छ, अनि नियमावली, मतलब AOA।
MOA र AOA। हो। प्रबन्ध पत्रले कम्पनी के हो, के गर्छ भनेर तोक्छ। नियमावलीले चाहिँ भित्र कसरी चलाउने भन्ने नियमहरू बताउँछ। अनि पब्लिक कम्पनी हो र खोल्नु अगाडि नै केही सम्झौता भएको छ भने त्यो पनि चाहियो।
ए।
प्राइभेटको हकमा चाहिँ संस्थापकहरूबीच सर्वसम्मत केही सम्झौता छ भने त्यसको कपी पनि पेश गर्नुपर्छ।
अनि कतिपय व्यवसाय अलि फरक खालका हुन्छन् नि, जस्तै ब्याङ्क, बीमा, त्यस्तोमा थप केही चाहिन्छ के?
ए, हो हो, एकदम। त्यस्ता विशेष प्रकृतिका, मतलब नियमन हुने व्यवसाय, जस्तै ब्याङ्क भयो, अरू वित्तीय संस्था, बीमा कम्पनी, अनि यो सेयर बजार सम्बन्धी काम गर्ने कम्पनी खोल्नुभन्दा अगाडि चाहिँ, हैन, सम्बन्धित निकायबाट स्वीकृति लिनुपर्छ।
जस्तै?
जस्तै राष्ट्र ब्याङ्क भयो, बीमा प्राधिकरण, अनि धितोपत्र बोर्ड। उनीहरूले ल, यो खोल्न ठिक छ भनेर दिएको स्वीकृति पत्र, त्यो पनि आवेदनसँगै राख्नुपर्छ। अनिवार्य।
बुझेँ। अनि संस्थापक आफैलाई चाहिँ के के दिनुपर्छ? नेपाली र विदेशीलाई एउटै हुन्छ कि फरक?
त्यसमा फरक छ। नेपाली नागरिक हो भने त नागरिकताको प्रमाणित प्रतिलिपि भए पुगिहाल्यो। तर संस्थापक आफैमा अर्को कम्पनी हो भने चाहिँ त्यो कम्पनीको दर्ता प्रमाणपत्र, उसको प्रबन्धपत्र, नियमावली अनि सञ्चालक समितिले निर्णय गरेको कागज चाहिन्छ।
अनि विदेशीको हकमा?
विदेशीको लागि चाहे व्यक्ति होस् वा कम्पनी, उसको आफ्नो देशको नागरिकता वा पहिचान खुल्ने कागज त चाहियो नै। त्यसको साथसाथै नेपालमा लगानी गर्न वा व्यवसाय गर्न पाउने भनेर हाम्रो कानून अनुसार लिएको अनुमति पत्र पनि चाहिन्छ।
त्यो अनुमति पत्र कहाँबाट लिने?
त्यो अब प्रत्यक्ष वैदेशिक लगानी, FDI स्वीकृति हुन सक्छ, लगानी बोर्डबाट लिएको हुन सक्छ, उद्योग विभाग वा राष्ट्र ब्याङ्क, मतलब केस अनुसार फरक निकायबाट लिनुपर्ने हुन्छ। अनि एउटा कुरा, यी सबै कागजातहरू नोटरी पब्लिकबाट प्रमाणित चाहिँ हुनैपर्छ।
नोटरी अनिवार्य?
हो। अनि अर्को कुरा, यदि कागजातहरू नेपाली वा अङ्ग्रेजी बाहेक अरू भाषामा छन् भने त्यसको आधिकारिक अङ्ग्रेजी अनुवाद पनि सँगै राख्नुपर्छ।
अच्छा। यी बाहेक अरू केही चाहिन्छ कि? घोषणापत्र जस्तो केही?
एउटा घोषणापत्र पनि चाहिन्छ। जो व्यक्ति यो कम्पनी खोल्ने प्रक्रियामा संलग्न छ, जस्तै कम्पनी सचिव होला वा चार्टर्ड अकाउन्टेन्ट, अधिवक्ता, अनि नियमावलीमा नाम लेखिएका सञ्चालक वा व्यवस्थापक, उनीहरूले चाहिँ ऐन अनुसार सबै कुरा पूरा भएको छ भनेर लिखित रूपमा घोषणा गर्नुपर्छ।
ल, सबै कागजात बुझाइयो। त्यसपछि के हुन्छ? प्रक्रिया कति छिटो हुन्छ? सुन्दा त 7 दिनमै दर्ता हुन्छ भन्छन् नि।
हो, सामान्य प्रक्रिया त त्यही हो। कम्पनी रजिस्ट्रारको कार्यालयले कागजात हेर्छ, सबै ठिक लाग्यो, चित्त बुझ्यो भने 7 दिनभित्रमा दर्ता प्रमाणपत्र दिन्छ।
तर सधैँ त्यति सजिलो नहुन पनि सक्छ होला नि। दर्ता नहुने अवस्थाहरू के के हुन् त?
हो, त्यही त। दर्ता अस्वीकृत पनि हुन सक्छ। जस्तै, तपाईँले राख्न खोज्नुभएको नाम पहिले नै अरू कसैले दर्ता गरिसकेको कम्पनी वा ट्रेडमार्कसँग दुरुस्तै मिल्न गयो भने।
ए, नाम जुध्यो भने?
हो। अनि कम्पनीको नाम वा उद्देश्य नै हाम्रो कानून विपरीत छ वा अब सार्वजनिक हित, नैतिकताको हिसाबले ठिक छैन भन्ने कार्यालयलाई लाग्यो भने पनि रोकिन्छ।
अरू कारण?
अर्को भनेको पहिले दर्ता भएर पछि खारेज भएको कम्पनीको नामसँग मिल्यो र खारेज भएको 5 वर्ष कटेको छैन भने पनि मिल्दैन। अनि कागजात नपुगेको, हस्ताक्षर नभएको, त्यस्तो त हुने नै भयो। एउटा महत्त्वपूर्ण कुरा, पब्लिक कम्पनीको लागि न्यूनतम चुक्ता पुँजी तोकेको छ नि, 1 करोड।
1 करोड।
हो, त्यो पुगेन भने पनि पब्लिक कम्पनी दर्ता हुँदैन।
ल मानौ दर्ता भएन रे, अस्वीकृत भयो। अब के गर्ने त?
त्यस्तो भयो भने कार्यालयले किन दर्ता गर्न नसकिएको कारण खुलाएर 3 दिनभित्र आवेदकलाई जानकारी दिनुपर्छ।
अनि त्यो निर्णय चित्त बुझेन भने?
चित्त बुझेन भने त्यो सूचना पाएको 15 दिनभित्र सिधै अदालतमा उजुरी गर्न पाइन्छ। कानुनी उपचारको बाटो छ।
ठिक छ। अब अलिकति यो प्राइभेट र पब्लिक कम्पनीको फरकबारे कुरा गरौँ न। के के हुन् मुख्य भिन्नताहरू?
ए, यिनीहरूमा केही मुख्य फरक छन्। पहिलो त सेयरधनीको संख्या। प्राइभेटमा कम्तीमा एकजनादेखि बढीमा 101 जनासम्म हुन पाउँछन्।
101 जना म्याक्सिमम।
हो। पब्लिकमा चाहिँ कम्तीमा सातजना हुनै पर्यो, तर माथिल्लो सीमा छैन, जति पनि हुन सक्छन्। दोस्रो, सञ्चालक। प्राइभेटमा 1देखि 11 जनासम्म, पब्लिकमा चाहिँ 3देखि 11 जनासम्म सञ्चालक हुन्छन्।
नाममा पनि फरक हुन्छ है?
हो, नामको पछाडि झुन्डिने शब्द। प्राइभेटले अनिवार्य प्राइभेट लिमिटेड लेख्नुपर्छ, पब्लिकले चाहिँ लिमिटेड मात्र लेख्छ। अनि सबैभन्दा ठूलो फरक भनेको सेयर बिक्रीमा। प्राइभेट कम्पनीले सर्वसाधारणलाई खुल्ला रूपमा सेयर बेच्न पाउँदैन।
ए, त्यो आइपिओ निकाल्ने काम पब्लिकले मात्र गर्ने भयो?
हो, बिल्कुल। त्यो पब्लिक कम्पनीको काम हो। तर एउटा कुरा चाहिँ दुवैमा लागू हुन्छ। कुनै पनि कम्पनीले, चाहे प्राइभेट होस् वा पब्लिक, साझेदारी फर्म वा प्राइभेट फर्म चाहिँ खोल्न पाउँदैनन्।
अनि त्यो नाफा वितरण नगर्ने कम्पनीहरू नि, तिनीहरूको बारेमा केही विशेष छ?
अँ, छ। त्यस्ता कम्पनीले नामको पछाडि नै नाफा वितरण नगर्ने कम्पनी भनेर लेख्नुपर्छ। र मुख्य कुरा, उनीहरूले कमाएको नाफा सदस्यहरूलाई लाभांश भनेर बाँड्न पाउँदैनन्, न त अरू कुनै तरिकाले पैसा दिन मिल्छ। उनीहरूको उद्देश्य नै नाफा नकमाउने हुन्छ।
सेवामूलक जस्तो।
हो, त्यस्तै सामाजिक सेवा वा कुनै खास लक्ष्यको लागि खोलिएका हुन्छन्। अब केही यस्ता व्यवसाय पनि छन् जुन खोल्नै पर्दा पब्लिक कम्पनी नै हुनुपर्छ, प्राइभेटको रूपमा दर्तै गर्न मिल्ने? छन्, छन्। कानुनले नै तोकेको छ केही क्षेत्र, जस्तै ब्याङ्क तथा वित्तीय कारोबार गर्ने संस्था, बीमा व्यवसाय गर्ने कम्पनीहरू, अनि यो स्टक एक्सचेन्ज चलाउने, पेन्सन फन्ड, म्युचुअल फन्ड चलाउने कम्पनीहरू, यिनीहरू अनिवार्य पब्लिक हुनुपर्छ।
ए, ब्याङ्किङ, बीमा, सेयर बजार।
हो। अनि अर्को, 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको टेलिकम कम्पनी पनि पब्लिक नै हुनुपर्छ। यसलाई अलि फराकिलो दृष्टिकोणले हेर्दा, होइन, जहाँ धेरै पैसाको कारोबार हुन्छ, धेरै जनता जोडिएका हुन्छन्, त्यहाँ बढी पारदर्शिता होस्, जवाफदेहिता होस् भनेर नै यस्तो व्यवस्था गरेको देखिन्छ।
कुरा गर्‍यौँ, कतिजना चाहिने, के कागजात चाहिने, प्रक्रिया कस्तो छ, कहिले दर्ता नहुन सक्छ, अनि प्राइभेट र पब्लिक कम्पनीमा के फरक छ भन्ने कुराहरू। हो, मोटामोटी मुख्य कुराहरू यिनै हुन्। अब अन्त्यमा एउटा प्रश्न सोचौँ न त। एकातिर नयाँ व्यवसाय खोल्न सजिलो बनाउनु पर्यो, अर्कोतिर सबै नियम कानुन पालना गराउनु पर्यो, लगानीकर्ताको हित हेर्नु पर्यो, सार्वजनिक हित हेर्नु पर्यो। यो दुईटा कुरा बीच सन्तुलन मिलाउन हाम्रो अहिलेको कम्पनी दर्ता सम्बन्धी व्यवस्था कतिको सफल छ होला? यो अलि विचार गर्नुपर्ने कुरा हो।